के लाग्छ भने हाम्रो देशमा जतिको वैज्ञानिक र हाम्रो देश जतिको विकास भएको मुलुक चाहिँ अरू थिएन जस्तो लाग्यो क्या हिस्ट्रीमा हेर्दाखेरि।
अन्य पार्टीहरूले चाहिँ त्यसरी हर्क साम्पाङको चाहिँ खुट्टा तान्ने कामहरू गरिरहेको जस्तो लाग्छ होइन। त्यो त्यस्तो देखिएको छ र सबैलाई थाहै होला।
सम्पूर्ण नमस्कार। आज हामी फेरि पनि आजको श्रमदानको लागि लेटाङ नगरपालिका वार्ड नम्बर 1 र 6 को बिचमा चिसङ बगर र भुवाखलाको बगरमा हामी श्रम अभियानको लागि अगाडि बढिरहेको छौँ र दर्शकवृन्दहरू सम्पूर्णलाई मैले देखाइरहेको छु र हेर्नुहोला सबैजनाले श्रम अभियानको लागि सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवा देखि लिएर यसरी हामी श्रमको लागि अगाडि बढिरहेको छौँ र देख्न सक्नुहुन्छ अझै पनि आउनु बाँकी नै छ। यहाँ बुवाहरू, आमाहरूदेखि लिएर दिदीबहिनी, दाजुभाइ सबैजना एकजुट भएर उपस्थित भइसकेको छन् र अझै पनि आउनु नै बाँकी नै छ र यहाँनिर जालीको अभियानलाई अगाडि बढाइराखेको छ। र यो अस्ति यो बर्खामा यो जति पनि बाढी पहिरो लागिरहेको थियो त्यतिखेर अलिकति यो भित्रपट्टि यो खेती लाइनमा खोला पसेछ, त्यही भएर यो जालीको आज चाहिँ श्रम गर्नुहुने भनेर यहाँ दिदीबहिनी, आमा बुवा, दाजुभाइ सबैजना उपस्थित भइसकेर हामी यहाँनिर एकजुट भएर एक हातेमालो गर्दै हामी अघि बढिरहेको छौँ। हजुरहरूलाई मैले देखाइरहेको छु। राज हेमसम युट्युब च्यानललाई सबैजनाले हेरेर साथ दिनुहोला। कहाँबाट हेर्नुहुँदैछ सबैको सामुमा पुग्ने गरी हजुरहरूले पनि यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नलाई नभुल्नुहोला। हजुरहरूलाई यो भिडियोको तर्फबाटै हजुरहरूलाई देखाइरहेको छु। सबैजनाले जय श्रमदान गर्दै हामी अगाडि बढ्नेछौँ र अन्त्यसम्म हामी देखाउनेछौँ है त। हामी यहाँनिर सुरु गरिसकेको छ जाली लाउनको लागि र हजुरहरूलाई मैले देखाइरहेको छु दृश्य हजुरहरूलाई। ल हाम्रो बुवा त निकै नयाँ नयाँ देख्छु आज बुवालाई पनि। यो श्रम अभियान पहिलो अभियान होला उहाँको पनि हैन। बुवा हजुरलाई कस्तो लागिरहेछ? कस्तो लागिरहेछ हजुरलाई?
राम्रो छ,
राम्रै छ। यो अभियानलाई के भन्नुहुन्छ अरू जति पनि?
ठिक छ।
ठिक छ है। हजुरको नाम?
म हाँस्दा लिम्बू।
हजुरको घर?
हजुर, तल घुम्ती।
घुम्ती। ए ल धन्यवाद हजुरलाई श्रमदानको लागि हजुर आउनुभएको रहेछ। बुवाहरू पनि यस्तो बुवाहरू पनि आएर चाहिँ श्रम गरिराख्नु भएको छ र उहाँहरू सबैजना। र यता हाम्रो दिदीहरू पनि नयाँ नयाँ जस्तो लागिरहेछ र हजुरहरूको चाहिँ के कस्तो लागिरहेछ यो हाम्रो यो अभियानलाई कसरी हेर्नुहुँदैछ? अरू साथीहरूलाई केही भन्नुहुन्छ? अरू नआउनेहरूलाई आउनेहरूलाई केही भन्नुहुन्छ?
सबैजना आउनु भन्छौँ।
हो। हजुरको घर चाहिँ खेरू है? कति नम्बर? 5 नम्बर छ? 5 नम्बर पर्छ। हजुरको नाम? मनिका राई। हस् त धन्यवाद। हजुरहरू आउनुभएको रहेछ, एकदमै खुसी लागेको छ। आइसकेको छन्। आज सबैजना नयाँ नयाँ देखिरहेको छौँ है, तर आज चाहिँ हाम्रो कताबाट आउनुभएको पनि मैले नि अलिक नचिनेको नचिनेको जस्तो पनि लाग्यो, चिने चिनेको जस्तो पनि लाग्यो।
हजुर, हामी नयाँ लेटाङ खेरुवा
र यो अभियानलाई कसरी हेर्नुहुँदैछ?
हामी 5 नम्बर।
आउने साथीहरूलाई केही भन्नुहुन्छ, नआउने साथीहरूलाई केही भन्नुहुन्छ कि हुन्न कि? हजुरहरूले यस भिडियोबाट नै केही सन्देश दिनुहोला होइन, के कस्तो लागिरहेको छ हजुरहरूलाई?
अब सबैलाई भन्न चाहन्छु, श्रमदान गर्नुहोस् होइन, राम्रो हुन्छ।
हजुर
नआउनेहरू पनि आउनुहोस्, गर्नुहोस्, विकास गर्नु नै राम्रो हो।
हजुर। ल हजुरको नाम चाहिँ?
मेरो नाम टङ्कमाया थापा मगर हो।
हजुर हजुर,
मेरो म जितबहादुर याडी मगरको श्रीमती।
ल धन्यवाद हजुर। अनि यता हाम्रो दिदी भन्नु न,
मैले के भन्नु?
भन्नु न, अनि नाम भन्नु न।
तिम्रो नाम भन न।
हजुर, साह्रो भन्नु।
मेरो नाम तारा तामाङ।
तारा तामाङ। हजुर कहाँबाट होला?
के भन्नु?
5 नम्बर।
5 नम्बरबाट।
खेर 5 नम्बरबाट। ल ल ल, धन्यवाद।
हजुर, पुछारबाट हामी।
हजुर हजुर, नयाँ आउनुभएको,
वडा।
हजुर।
हामी नयाँ
अनि कस्तो लागिरहेछ हजुरलाई आज?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ। ल धन्यवाद हजुरलाई धेरै धेरै। फेरि फेरि पनि हामी यसरी नै जुट्नेछौँ, अगाडि बढ्नेछौँ। डुङ्गा बोकेर जानुहुँदैछ हाम्रो सरहरू यसरी। आज हजुरहरूलाई यो अभियानको लागि अगाडि बढिरहेका छौँ। हामी आजदेखि छैठौँ भयो है यो श्रमदानको लागि चाहिँ हाम्रो लेटाङमा अभियान चलाएको। र आज यो लेटाङ नगरपालिका वार्ड नम्बर 6 र 1 को बिचमा यो चिसाङको बगरमा चाहिँ आज यो जाली लाउने अभियान गर्ने भनेर चाहिँ अगाडि बढिरहेको छ। र आज मैले अलिकति नयाँ नयाँ मान्छेहरू पनि देखिरहेको छु र उहाँसँग म थोरै परिचय पनि लिन्छु र उहाँले केही कुरोहरू राख्नुहुन्छ होला। उहाँ अहिले यहाँ काठमाडौँबाट नै आउनुभएको अरे भनेर पनि भन्नुभएको छ। यो अभियानको लागि उहाँले केही म स्वागत गर्न चाहेँ। नमस्कार हजुरलाई,
हजुर हस्, नमस्कार, जय श्रमदान, जय देश, जय हर्क साम्पाङ पथ।
जय श्रम।
म चाहिँ विनोद प्रसाई, मेरो घर चाहिँ खास चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। म चाहिँ कामको सिलसिलामा काठमाडौँतिरै बस्छु अनि हाम्रो यो काठमाडौँ श्रम टिममा काठमाडौँ टिममै रहेर काम गरिरहेको छु। उहाँ चाहिँ अब रेगुलरै जस्तो हो, अहिले कामको विशेष कारणले गर्दाखेरि घर चाडबाडको कारणले गर्दाखेरि आइएको हो। र आज फेरि यहाँ श्रम छ भन्ने कुरा जानकारी पाइयो, यहाँ आइयो, सबैजना साथीहरूसँग भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। अनि अब यसै क्रममा श्रममा सहभागी भइरहेको छ।
हस्, अब हजुरले जे होस् यो जुन अभियानलाई कसरी हेर्नुहुँदैछ, भोलिको दिनमा तपाईँले यसरी नै जुट्दै गएपछि हाम्रो देशमा विकास हुन्छ हुँदैन भनेर कसरी हेर्नुहुँदैछ हजुरले?
यस्तो हो, मैले बारम्बार पहिले पनि भनेर आइरहेको कुरा हो होइन, र सबैले बुझेको कुरा हो, मैले मात्रै नभएर। श्रम, संस्कृति र प्रविधि बिना चाहिँ कुनै पनि मुलुकहरू चाहिँ विकास हुँदैन, उच्च स्थानमा पुग्न सक्दैन। आज हिस्ट्रीमा हेर्ने हो भने श्रम, संस्कृति र प्रविधिले नै गर्दाखेरि विश्वका अब विकसित मुलुकहरू पनि त्यो शिखरमा पुगेको हो। हिजोको अवस्थामा हेर्ने हो भने मलाई चाहिँ के लाग्छ भने हाम्रो देशमा जतिको वैज्ञानिक र हाम्रो देश जतिको विकास भएको मुलुक चाहिँ अरू थिएन जस्तो लाग्यो क्या हिस्ट्रीमा हेर्दाखेरि होइन। अब तपाईँको ब्रिटिसले माकेडोनियादेखि भारतसम्मको भूभागलाई होइन तपाईँको जित्दै आएर पनि नेपालसँग चाहिँ पराजित हुन पुगेको थियो होइन। त्यो कारण चाहिँ के हो भने त्यतिखेरकै जमानामा पनि होइन, अब हेर्न सकिन्छ भीमसेन थापाले बनाएका तोपहरू पड्काएका होइन, ती तरबारहरू हरेक कुराले गर्दाखेरि चाहिँ तपाईँको कस्तो हो भने हिजोको हाम्रो बाजे बराजुको पुस्तामा पनि विकास थियो होइन। अहिले पछिल्लो समयमा आएर होइन अब विभिन्न राजनीतिक खिचातानीले गर्दाखेरि चाहिँ अहिले काम नगर्ने मनस्थिति होइन, अब बेरोजगारको कारणले गर्दाखेरि लत्तै बेरोजगारमै बसेको कारणले गर्दाखेरि काममा फोकस भएको छैन। यसरी नै अब हिजो मेयर हर्क साम्पाङज्यूले धरानमा एकजना व्यक्तिले एउटा एक्लै गरेको क्रान्ति, एक्लै गरेको त्यो श्रमले गर्दाखेरि आज संसारमा विश्वव्यापी रूपमा युरोप, अमेरिका, तपाईँको दक्षिण कोरिया, अरब जस्तो मुलुकमा पनि अहिले यो साम्पाङ the regulation टिमहरू खडा भएर यसरी नै श्रमहरूको कामहरू भइरहेको छ। यसलाई हेर्दाखेरि चाहिँ हामी नेपालीहरू यो जात, यो धर्म, यो पार्टी, यो संस्कृति, यो प्रविधि होइन भन्दा पनि होइन हामी चाहिँ अब नेपाली हो र श्रम गर्नुपर्छ, हामी श्रमिक हो भनेर चाहिँ 3.5 करोड नेपालीहरू नै उठ्यो भने अवश्य पनि हामी पनि अरू देशको तुलनामा गएर हामीले पनि आफ्नो पहिचानलाई उच्च स्थानमा राख्न सकिन्छ जस्तो लाग्छ।
देश बन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। ल ल, एकदम यहाँ चाहिँ एकदमै श्रमदान चलिरहेको छ। ल जिम खाना खुलेको छ। ल
बडी फुलिएको रहेछ यहाँनिर।
आज मैले फेरि नयाँ मान्छेहरू देखिरहेको छु, नयाँ फेसहरू देखिरहेको छु र उहाँहरूलाई स्वागत गर्न चाहन्छु म। आज मैले जुन यो अभियान देख्दाखेरि धेरै जस्तो नयाँ मान्छेहरू आइरहेको छ। हरूलाई चाहिँ आज जति पनि स्वागत गर्न चाहन्छु म। यो श्रम संस्कृत अभियान हर्क साम्पाङको अभियानबाट हामी अगाडि बढिरहेको छौँ र आज नयाँ मान्छेसँग जोडेर उहाँसँग थोरै केही परिचय पनि लिन चाहन्छु र उहाँलाई स्वागत पनि गर्न चाहन्छु। नमस्कार दाजु, हजुरलाई आज अलिक नयाँ नयाँ देखिरहेको छु मैले होइन, र यो अभियानलाई कसरी हेर्नुहुँदैछ? देश विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, 3 करोड नेपाली दाजुभाइहरूलाई केही यो भिडियो तर्फबाट नै केही सन्देश हजुरले पनि दिनुहोला र हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद है। म चाहिँ यो श्रमलाई चाहिँ कसरी लिन्छु भने चाहिँ अहिले चाहिँ हाम्रो देशमा चाहिँ प्रायः यो नेताहरू चाहिँ काम गर्नु छोडेर यो मिडिया ट्रायल गरेर चाहिँ केही गरे जस्तो गरेर चाहिँ फोटोहरू खिच्ने अनि भिडियोहरू बनाएर चाहिँ जनताहरू माझमा चाहिँ भ्रम फैलाउने काम गरिरहेछ। तर त्यो चाहिँ एकदमै नराम्रो लाग्छ क्या मलाई चाहिँ। अब यो श्रम भने चाहिँ यो अहिले चाहिँ यो हर्क साम्पाङ यो चाहिँ श्रम अभियान चलाइरहनुपर्छ, यो चाहिँ एकदमै राम्रो लाग्छ र हामी सबैजनाले चाहिँ आफ्नो ठाउँमा चाहिँ श्रम गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर म पनि आज चाहिँ केही समय भए पनि श्रम गर्नको लागि आजको दिनमा चाहिँ म पनि आएको छु।
अनि कसरी हेर्नुहुँदैछ यो जति पनि हाम्रो यो हर्क साम्पाङको अभियानलाई चाहिँ कसरी हेर्नुहुँदैछ? देश विदेशबाट पनि कुनै अब साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवादेखि लिएर सम्पूर्ण यहाँ जति पनि 3 करोड नेपाली दाजुभाइहरूले चाहिँ यो तर्फबाट चाहिँ कसरी हेर्नुहुन्छ, उहाँलाई कस्तो रूपमा हेर्नुहुन्छ, उहाँले गरेको जति पनि श्रम अभियानलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ कि? कतिले त अब खुट्टा तान्ने मेलो पनि गर्छ, कतिले त अब यो विभिन्न किसिमको चाहिँ अब ए फल्नाले यो पार्टी खोल्यो, ढिस्काले यो पार्टी खोल्यो भनेर चाहिँ त्यसको बारेमा पनि पुरै विरोध गरिराखेको हुन्छ। हर्क साम्पाङलाई पुरै खुट्टा तानिराखेको हुन्छ अरू पार्टीहरूले। यो पार्टीको बारेमा चाहिँ हामी नजाउँ है, हामी श्रम गर्नलाई चाहिँ अगाडि बढौँ। यो विषयमा चाहिँ हजुरलाई थोरै खुलासा दिनु न।
अहिले अन्य पार्टीहरूले चाहिँ जसरी हर्क साम्पाङको चाहिँ खुट्टा तान्ने कामहरू गरिरहेको जस्तो लाग्छ होइन, त्यो त्यस्तो देखिएको छ र सबैलाई थाहै होला। र मलाई चाहिँ के लाग्छ भने चाहिँ त्यो अन्य पार्टीहरूले चाहिँ एकदमै गलत गरिरहेछ, किनभने हर्क साम्पाङ भनेको चाहिँ एउटा देशलाई माया गर्ने र आफ्नो देशलाई चाहिँ बनाउनु पर्छ भन्ने सोच भएको व्यक्ति हुनुहुन्छ र उहाँको सोचलाई चाहिँ म एकदमै राम्रो मान्छु। र देश देशमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि समय मिल्यो भने घरमा छुट्टी, यदि विदेशमा हुनुहुन्छ र घरमा छुट्टी आउनुभएको छ भने चाहिँ हप्तामा एक दिन भए पनि आफ्नो गाउँठाउँमा हर्क साम्पाङ श्रम अभियान टिमहरू अहिले जताततै गठन भइरहेछ, त्यहाँ आबद्ध भएर चाहिँ तपाईँहरू पनि यसरी श्रममा जोड्न सक्नुहुन्छ र आफ्नो ठाउँ चाहिँ आफै बनाउनु पर्छ र आफ्नो देश पहिले आफ्नो ठाउँ बनाएर आफ्नो देश बनाउने हो। त्यसैले आफ्नै स्थानीय क्षेत्रबाटै अभियानहरू सुरु गर्नुपर्छ र यो हर्क साम्पाङको अभियान चाहिँ एकदमै राम्रो लाग्छ मलाई। म पनि अरूलाई पनि यही अभियानमा जोड्नको लागि चाहिँ अनुरोध गर्दछु।
ल हस् त, धन्यवाद हजुरले धेरै राम्रो कुरा। र अब यो अभियानलाई धेरै नै रुचाउनु भएको रहेछ र हजुर त अब केही समयको लागि मात्रै अब घरमा बस्दाखेरि उ गर्ने भनिराख्नु भएको छ। उहाँ अब कोरियातिर फर्किनु हुँदैछ। अब हजुरको भोलि नै फर्किने कुरो पनि मैले सुनिरहेको छु होइन। र कोरियामा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई केही भन्नुहुन्छ? कोरियामा बस्नुहुने दाजुभाइहरूलाई पनि,
कोरियामा हुनुहुने साथीहरू पनि, अर्थात् कोरियामा मात्रै नभएर पनि अन्य देशमा हुनुहुने साथीहरू पनि यदि छुट्टीमा तपाईँहरू नेपाल आउनुभएको छ र आउँदै हुनुहुन्छ भने चाहिँ हप्तामा एक दिन श्रम अभियानहरू चल्छ प्रत्येक ठाउँमा अहिले।
अरू देश।
तपाईँहरू पनि त्यहाँ जोडेर चाहिँ श्रम गर्नुहोला, आफ्नो लागि पनि राम्रो हुन्छ, आफ्नो ठाउँको लागि राम्रो हुन्छ, पछि गएर देशको लागि राम्रो हुन्छ। त्यही भएर चाहिँ सबैजना जोड्नु होला भन्न चाहन्छु।
हस् त, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। धेरै राम्रो कुरा गर्नुभएको छ। हजुरलाई जोस एक लाइक एक सेयर चाहिँ हजुरलाई अवश्य पनि दिनेछ। ल धन्यवाद हजुरलाई।
धन्यवाद।
ठिक छ, ठिक छ, यसरी अब श्रम गर्नुपर्छ। र त्यो पनि नयाँ नयाँ मान्छेहरू देखिरहेका छन् आज।
चाहिँ श्रमद्वारा यसलाई लगाउँ भन्ने खालको योजना भएको थियो र आज चाहिँ विशेष हाम्रो चाहिँ नगर कमिटी पुरा सिङ्गो टिमलाई धन्यवाद पनि दिनुपर्छ, किनभने आज यो जुन जनताहरूको जनधन जुन क्षति हुनुबाट बचाउनुलाई नगर कमिटी हरपल लागिरहेको छ। लेटाङ पनि यो मानेको धन्यवाद। यो जुन जाली यदि हामीले नलाउने हो भने अब फेरि आउने बाढी चाहिँ सिधै यहाँबाट हेर्नुहोस्, यो सिधै तपाईँको चाहिँ यो बस्ती र चाहिँ तपाईँको चाहिँ के अरे खेती एरियामा गएर अस्ति पुरै त्यत्रो क्षति गरौँ, तल बाटो पनि अलिकति झारिदियो। तर यसलाई चाहिँ आज हामीले चाहिँ अब कति लाउन सकिन्छ 50 लाउँदैछौँ। यसलाई आज सिद्धिएन भने अब अर्को हप्ता पनि फेरि लाउनु पर्ने हुन्छ।
यो बोक्रा
मेरो आवाज तपाईँले सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न, एकचोटि कमेन्ट बक्समा लेख्नु होला है। ल, हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ अहिले।
चारवटा जालीको यहाँनिर चाहिँ सुरु भइसकेको थियो, तर दुईवटा भइसकेको छ, अब दुईवटा बाँकी, अनि अरू पनि यहाँ अझै बाँकी छ। यहाँ जाली लाउनु भनेर गरिराख्नु भएको छ र हजुरहरूलाई देख्न सक्नुहुन्छ। जति पनि यहाँ उपस्थित हुने सम्पूर्ण दाजुभाइहरू एकजुट भएर सबैजनाले जति पनि हाम्रो लेटाङवासीहरू जागिसकेको छ है श्रम गर्नको लागि, अब एकजुट हुनेछ हाम्रो दाजुभाइहरू। यहाँ देख्न सक्नुहुन्छ लेटाङ सेरोफेरो पनि आइसक्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ लाइभमा दिइराखेको छ, लाइभबाट पनि गरिराखेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ ढुङ्गा उठाएर ल्याउनु हुँदैछ, एकदमै गाह्रो गह्रौँ ढुङ्गा ल्याउनु भएको रहेछ, उठाउँदैछन्। लेटाङको जनताहरू सबैजना जुटिसकेको छ है। अब चाहिँ केही न केही होला जस्तो छ, देश अब केही बन्ला जस्तो छ। हामी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजना जम्मा भएर चाहिँ हामी यसरी चाहिँ एकजुट भएर चाहिँ हामीले यो अभियानलाई अगाडि बढाउँदै लानेछौँ। कन्टिन्यू हामी श्रमदान हप्तामा एकचोटि श्रमदान गर्नेछौँ र हजुरहरूलाई हप्तामा एकचोटि चाहिँ कन्टिन्यू लेटाङवासी सम्पूर्णलाई यो भिडियोतर्फबाट नै देखाउनेछौँ र यसरी नै हाम्रो अभियान अगाडि बढ्नेछ र यहाँनिर देखिराख्नु भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। जय श्रमदान, जय श्रमदान, कस्तो लागिरहेको छ हजुरहरूलाई?
जय श्रमदान, जय श्रमदान।
कस्तो लागिरहेको छ हजुरहरूलाई? श्रमदानमा कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ,
जय श्रमदान। ढुङ्गा बोक्नुलाई कतिको सजिलो भइरहेको छ?
रमाइलो छ है, रमाइलो छ।
ल देख्न सक्नुहुन्छ हजुरहरूले आजको एकदमै श्रमदानको लागि अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो छैटौँ हप्ताको चाहिँ श्रमदानको लागि हाम्रो यो भुवा खोलामा जाली लाउनुको लागि अघि बढिरहेको छ र हजुरभाइ दिदीबहिनीहरूले देख्न सक्नुहुन्छ। राज हेमसम युट्युब च्यानलबाट हजुरहरूलाई प्रत्यक्ष यो भिडियो आउनेछ। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नलाई नभुल्नुहोला। जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान। कस्तो लागिरहेछ श्रमदानमा? जय श्रमदान।
पसल बन्द गरेर मान्छेले श्रमदानमा आएको छन्।
श्रमदानको लागि चाहिँ हामी अघि बढिरहेका छौँ र हजुरहरूलाई मैले देखाइरहेको छु।
तपाईँहरूले घरमा सुतेर आउनु होला।
यो हर्क साम्पाङको अभियानलाई सबैजनाले अगाडि बढाउनु होला र राज हेमसम युट्युब च्यानलबाट पनि हजुरहरूलाई यो भिडियो आउनेछ, सबैजनाले हेर्नुहोला।
पानी खाएर ढुङ्गा बोक्ने हो।
अब मासु भात खाउँ भने मासु भातको अब पैसा छैन, अब पानी खाने ढुङ्गा बोक्ने, पानी खाएर ढुङ्गा बोक्ने।
सबै नेपाली दौडिनु पर्यो देशको। नेताको धोती धोएर काम लाग्दैन भयो, काम नलाग्ने।
ल देख्न सक्नुहुन्छ हजुरहरूलाई यो भिडियो देखिरहेको छ। लाइनको लाइन छन् है यहाँ चाहिँ।
बोल्नुपर्ने भन्दाखेरि हाम्रो जुन जाली दिएर सहयोग गर्नुभएको जुन सरकार, अब स्थानीय सरकारले त अब फेरि दिने भनेछ भनेर चाहिँ यो चाहिँ जाली 25 पिस सिँचाइ मोरङबाट, 25 पिस नदी नियन्त्रण बोक्राबाट आएको छ।
बक्राबाट?
यो चाहिँ आपतकालीन जाली, कुनै पनि क्षेत्रमा यसरी आपत विपद परेको ठाउँमा दिने उहाँहरूको एउटा प्रावधान रहेछ। त्यही अन्तर्गतभित्र हामीलाई जाली हाम्रो समितिलाई पठाइएको थियो र समितिसँग पैसा नभइरहेको र चाहिँ हामीले स्थानीय सरकारमा पनि भन्दै गरेको समितिसँग पैसा छैन र यो जाली भर्नुपर्ने भन्ने कुरो हुँदै गर्दाखेरि केही यसको सोचौँला त भन्दै हुनुहुन्थ्यो। तर अब यो जाली अब पानी आएको आएको छ, पानी फेरि पनि पस्छ भनेर आज चाहिँ यो लेटाङ स्वतन्त्र नागरिक समाज लेटाङको जुन श्रम टिम छ, श्रम टिमलाई चाहिँ हामीले एउटा प्रस्ताव दिएको थियौँ। ल ठिक छ, हुन्छ, हामी गर्छौँ र हामी जनताकै लागि चाहिँ तयार भएको हाम्रो श्रम टिम हो। कुनै ठाउँमा त्यस्तो आपद विपद पऱ्यो भने हामी काम गर्ने एकदम तयार छौँ भन्नुभयो र आज चाहिँ यहाँ लगाइएको छ।
कति सङ्ख्यामा हुनुहुन्छ लगभग?
यहाँ 100 क्रस होला, 100भन्दा माथि होला, किनभने 100जना त अघि नै पुगेको थियो उपस्थितिमा।
100 क्रस छ।
अहिले लगभग
अनि यो जो अहिले लगाइराख्नु भएको टी सर्टहरू छ, यहाँ जितु याडी मगर भन्ने चाहिँ स्पोन्सर हुनुहुन्छ। जितुजी यहाँ हेर्नुहोस् तपाईँको फोटो यहाँ है, स्पोन्सर हुनुहुन्छ। के भन्न चाहनुहुन्छ स्पोन्सरहरू?
स्पोन्सरहरूलाई धेरै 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 धन्यवाद।
यहाँ पनि छ, मेरोमा पनि छ है।
उहाँहरूले चाहिँ तपाईँको चाहिँ यो एउटा श्रमदाताहरूलाई एउटा चाहिँ टी सर्ट हौसला दिनुभएको छ। यो सिङ्गो राष्ट्र निर्माणकर्ताहरूलाई चाहिँ एउटा टिमहरूलाई चाहिँ एउटा चाहिँ ल यसरी जुट्नुपर्छ भने उहाँहरूले चाहिँ एउटा जागृत गर्नुभएको छ। विशेष गरेर उहाँहरू जो चाहिँ दाताहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
लु हस्, अब
मै धरब गरेर ढुङ्गा बोकिराख्नु भएको छ।
रमाइलो गर्नुपर्छ। श्रमदानमा पनि आउनुभएको छ। तपाईँको उमेर कति पुग्यो?
म 18 साल भएको पुग्यो।
18 साल भनेपछि कति, ठ्याक्कै कति वर्ष भन्नु त?
18 सालले कति हो?
18 सालले कतिको भेट हो? ल तपाईँहरूले यो हिसाब गर्ने जिम्मा चाहिँ लाइभ हेर्ने साथीहरूलाई मैले छोडिदिएँ है।
ल मही खानेले मही खानु, दुध खानेले दुध खानु, दही खानेले दही खानु, घिउ खानेले घिउ खानु है। अनि खाएर चाहिँ हामी ढुङ्गा बोक्नुपर्छ है सबैजनाले। जय।
यो तपाईँको चाहिँ हाम्रो श्रम चाहिँ विकास निर्माणसँग जोडिएको छ, किनभने यो चाहिँ खुसीको कुरा हो। आज तपाईँको यो उपस्थिति देख्नुहुन्छ, हिजो मान्छेहरूले के गर्ला कसो गर्ला भन्ने कुराले मान्छे धेरै खालको अर्को अनुमानहरू काट्थे, तर यसले के खुसी दिन्छ भने लेटर अब तपाईँले भने जस्तै बिउजेकै हो, जागेकै हो क्या। हो विकास निर्माण यसरी नै गर्ने हो। हामी तपाईँले सानोभन्दा सानो बजेटको आश गर्नु यदि पऱ्यो भनेदेखि महिनौसम्म धाउनु पर्ने होइन, अनेकौँ तपाईँ निकायमा चाहिँ हार गुहार गर्नुपर्ने अवस्था छ नि त। र अब यसरी चाहिँ सस्ता स्फूर्त ढङ्गले जनता जागो भने त यहाँ तपाईँको चाहिँ नि सरकारको बिना लगानी जनताकै सस्ता यस्तो श्रमबाट चाहिँ ठुला ठुला निर्माणहरू बन्ने चाहिँ सम्भव हुन्छ भन्ने कुरा त अहिले खुसी दियो हो कि नि त।
हो
हिजो धरानमा देखिएको थियो, अन्त लेटामा पनि सुरु हो नि त।
सुरु हो।
त्यसले गर्दाखेरि यो स्वाभाविक रूपमा पार्टी खेत भनेको नम्बरी जग्गा छ यो जतिखेर यो।